नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटकहरू विषयमा संवाद र छलफल गर्ने गर्दछौँ। आजको हाम्रो विषय रहेको छ विशेष गरेर लघु वित्त पीडित र मिटर ब्याज पीडितहरूका विषयमा आज हामी चर्चा गर्नेछौँ। विगत लामो समयदेखि लघुवित्त पीडितहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलन गर्दै आइरहेका छन्। उनीहरूको विभिन्न मागहरू रहेको छ, तर त्यो मागमा राज्यले खासै चासो नदिएको, सुनवाई नदिएको भनेर यो सङ्घर्ष समितिले गुनासो गरिरहेको छ। र अस्ति मात्रै पत्रकार सम्मेलन गरेर अब चाहिँ नयाँ बाटो जाने, अब चाहिँ यो आफ्नो मागहरू सुनवाई नभएका कारण चाहिँ अब चाहिँ नयाँ बाटो जाने भनेर केही कार्यक्रमहरू पनि उद्घोष गरिरहेको छ, आन्दोलनको चेतावनी दिइरहेको छ, अझ सशक्त आन्दोलन गर्ने भनेर चेतावनी पनि दिएको छ। आज हामी विशेष गरेर विगत 4 वर्षदेखि काठमाडौँको माइतीघर मण्डलामा आएर सङ्घर्ष गरिरहँदाखेरि पनि न्याय नपाउनुमा यसको कमजोरी कहाँ छ, राज्यले किन कान सुनिरहेको छैन, राज्यले किन हेरिरहेको छैन, विशेष गरेर आज हामी चाहिँ यस विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लघुवित्त तथा वित्तीय शोषण विरुद्धका सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ हामीसँग मनिराम ज्ञवाली। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्ते, ठिकै छ, धन्यवाद।
आराम हुनुहुन्छ? लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ तपाईँहरू, होइन?
हजुर,
विशेष गरेर लघुवित्त र वित्तीय शोषण, अहिले तपाईँहरू समक्ष मिटर ब्याज पीडितहरू पनि थपिनु भएको छ, उहाँहरूको मुद्दाहरूलाई पनि तपाईँहरूले उठाइरहनु भएको छ।
वित्तीय शोषण।
यो बारम्बार तपाईँहरू काठमाडौँको माइतीघर मण्डलामा आएर सङ्घर्ष गरिरहनु भएको छ, राज्यलाई आफ्नो मागहरू सुनाइरहनु भएको छ, आफ्नो गुनासो, आफ्नो समस्याहरू सुनाइरहनु भएको छ। यो कतिौँ पटक हो यसपटक?
यसपटक हामी पाँचौँ पटक चैत्र 17 देखि जेठ 4 गतेसम्म हामी मिटर ब्याजी साथीहरू, सहकारी बचतकर्ता पीडित र हामी लगायत वित्तीय शोषणबाट उत्पीडनमा परेका जनसमुदाय र अभियन्ताहरूको संयुक्त पहलमा करिब करिब चाहिँ चैत 17 देखि जेठ 4 गतेसम्म हामी 45-46 दिनको आन्दोलन, निरन्तर शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। अब यो हामी यो पछिल्लो चरणमा आन्दोलन गर्ने पर्ने त्यति धेरै आवश्यकता थिएन हामीलाई। किन थिएन भने हामी 2078 माघ 1 गतेदेखि आन्दोलन सुरु गऱ्यौँ। 18 दिनको मेरो आमरण अनसन, मुगलिङदेखि पैदल यात्रा, 7 दिने पैदल यात्रा र संसद भवनभित्र महिला दिदीबहिनीहरू जो 49 जना, एकजना पुरुषसहित जो पस्नुभयो आफ्नो न्याय माग्नको लागि लगायतका सङ्घर्षबाट एउटा परिस्थिति निर्माण भएको थियो। 2080 चैत्र 2 गतेको राज्यसँगको वार्ताले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो र अर्थमन्त्रीलाई वर्षमान पुनजी हुनुहुन्थ्यो। उहाँहरूको नेतृत्वमा भएको वार्ता र उक्त नेतृत्वले नै स्थलगत अध्ययन कार्यदल डेपुटी गभर्नर, राष्ट्र ब्याङ्ककी डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाको नेतृत्वमा हाम्रो तर्फबाट 3 जना प्रतिनिधि र उताबाट नेपाल सरकार र अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबाट दुई दुईजना गरी 7 दलीय कार्यदल स्थलगत 7 सदस्यीय जो बनाएको थियो त्यसले स्थल अध्ययन पनि गरियो र त्यो स्थलगत अध्ययन 8 स्थानमा गरेपछि असार 2081 असार 26 गते त्यसलाई पास पनि गरियो, होइन। त्यो प्रतिवेदनमा 80% लघुवित्तका कमजोरी छन् र यसलाई निकास दिनुपर्छ भनेर हामी चाहिँ विभिन्न 130 पेजको त प्रतिवेदन छ, तर त्यसमध्ये कहीँ हामीले 11वटा बुँदा जति हामी सार्वजनिक पनि गरौँ। राज्यले सार्वजनिक नगरिसकेपछि एक महिनाभित्र सार्वजनिक र कार्यान्वयन गर्ने भनेर हामी 3 बुँदे असहमति सहितको प्रतिवेदन पास गरियो। तर अब त्यो प्रतिवेदन पास गर्नुभन्दा पहिला नै सरकार ढलिसक्यो। तैपनि त्यो कार्यान्वयन गर्नको लागि अब हामी जोरदार माग गरिरहेका थियौँ। फेरि अर्को सरकारले गर्ला भन्ने पनि हेऱ्यौँ हामी, 1-1.5 महिना कति हेऱ्यौँ। त्यसपछि फेरि विभिन्न खालका अन्य अत्याचारहरू हुन थाले। त्यहाँ भदौ 11 गते ठुलो विद्रोह पनि भयो, होइन। 40-42वटा संस्थामा पीडितहरूले चाहिँ अलिकति तोडफोडको अवस्था पनि आयो र त्यस पश्चात हामी निरन्तर सङ्घर्षमै छौँ र पछिल्लो गर्नुपर्ने सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई के भयो त भन्दा त्यो लघुवित्त पीडितको पक्षमा रहेको प्रतिवेदन हामीले बिना शर्त 3 बुँदे असहमति सहितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गरियोस्, हाम्रो यति नै थियो कि माग, अहिले पनि त्यही छ मुख्य कुरा। तर त्यो प्रतिवेदन कार्यान्वयन भएन, त्यो प्रतिवेदन सार्वजनिक पनि गरिएन, राज्यले कार्यान्वयन पनि गरेन, हामीलाई समेत एक प्रति दिएन हैन। एउटा हस्ताक्षर गरेको एउटा कपी बाहेक अरू त्यो प्रतिवेदनसम्म हामीलाई दिएको छैन क्या। भनेपछि यो किन त्यो लोकवित्त पीडितको प्रतिवेदन यसरी लुकाइएको छ भनेर हामीले त्यसलाई कार्यान्वयनको लागि हामी निरन्तर सङ्घर्षमा छौँ।
विगत लामै समय भयो, 4 वर्षदेखि तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
अब यो प्रतिवेदनको कुरा गरिरहँदाखेरि चाहिँ यो कार्यान्वयन भएन भनेर जस्तो तपाईँले बुझाएको प्रतिवेदनमा चाहिँ कार्यान्वयन भएन भने तपाईँहरूको गुनासो छ, त्यो कार्यान्वयन गर भनेर लगायतका अन्य बुँदाहरू धेरै छन् तपाईँहरूको मागहरू होइन?
हजुर छन् छन् हो।
अहिले हामी विशेष रूपमा जाउँला त्यसमा होइन? यसमा चाहिँ तपाईँहरूले यो गरिरहँदा, हारगुहार गरिरहँदा होइन, समस्याहरू देखाइरहँदा, बारम्बार माइतीघर मण्डलामा आएर होइन बसिरहँदा, अझ एकताका केही समय अगाडि महिलाहरू संसद भवनै छिर्नु भएको, यस्ता काण्डहरू, तोडफोडका काण्डहरू तपाईँहरू आफूले पनि भनिरहँदा धेरै हुँदाखेरि पनि राज्य चाहिँ कानमा तेल हालेर बस्नुको कारण चाहिँ तपाईँहरूलाई के लाग्छ? यसको खासमा यो निकास ननिस्किनु, बारम्बार सङ्घर्ष गरिरहँदाखेरि कमजोरी कहाँ छ?
यो हामीले पनि एउटा चाहिँ अचम्म मानिरहेका छौँ। अब हिजो भोट हाल्ने जनता त्यही लघुवित्त पीडित, निर्व्याधि पीडित हो, त्यही वित्तीय पीडित हो। उनीहरूले भोट मत हालेर जितेर राज्यमा बस्ने राज्य सञ्चालकहरू र नेतृत्वहरूले यो कुरा किन बुझ्दैनन् भन्ने एउटा चाहिँ हामीलाई त्यो विषयमा अचम्म लागेको छ। तर फेरि अर्को विषय के रहेछ भने नेतृत्वमा बस्ने राजनीतिक नेतृत्वहरूको एउटा विषय र दृष्टिकोणको कुरा रहेछ, जसले गरिब उत्पीडनमा परेका जनताहरूलाई अधिकार दिनुपर्छ भन्ने नेतृत्वहरूले केही कुरा उठाइरहेका छन् त्यो सबै पार्टीभित्र। र अब यो केही दलालहरूको घेरामा आफ्नो स्वार्थ पूर्ति गर्ने नेताहरूलाई चाहिँ चुनाव उठ्नलाई चाहिँ करोडौँ पैसा दिने, अनि त्यो नेताहरूले रक्सी र मासुमा प्रयोग गरेर मत लिने, अनि चाहिँ जनतालाई फेरि त्यो लघुवित्त सहकारी मिटर ब्याज मार्फत लुटिरहने खालको प्रवृत्ति कायम गर्दै फेरि त्यस्तो नेतृत्व पनि रहेछ। अहिले त्यस्तो नेतृत्वको वर्चस्व रह्यो राज्य सत्तामा। त्यो नेतृत्व गर्ने नेताहरूको वर्चस्व रहेको कारणले एउटा त्यो सामान्य प्रतिवेदन न हो हैन, कति हुन्थ्यो र त्यो कारण गर्दै त सकिया थियो नि त कुरा, राहत त पाउँथ्यो नि त जनताले। आत्म मर्न पर्ने अवस्था, भाग्न पर्ने अवस्था, धितोले सुकुम्बासी हुने अवस्था त्यो अन्त्य हुन्थ्यो। त्यो अन्त्यको लागि करिब 4 वर्षको लागि गर्ने भनेर हामी लेखेका पनि छौँ प्रतिवेदनमा। तर त्यो मुख्य दृष्टिकोणको कुरा रहेछ। यो अहिलेको राज्य सत्ता मात्रै नभएर हामीले त केसम्म मूल्याङ्कन गर्न पुग्यौँ भने यो मुलुकी ऐन जो छ नि, मुलुकी आचार संहिता अनुरूप सहकारी सम्बन्धी ऐन र वित्तीय ऐन नबन्नुको कारण उही नेताहरूलाई करोडौँ दिने, चुनाव लड्न दिने, यतापट्टि जनता शोषण गर्नलाई वित्तीय ऐन मार्फत पनि शोषण गर्ने, यता सहकारी ऐन मार्फत पनि शोषण गर्ने, मुलुकी आचार संहिताका कुरा कुरै नगर्ने, नेताहरूलाई डर लाग्छ बिचरा। सम्मानित विद्वानहरूले बाहेक अरू कसैले मुलुकी ऐनको कुरा गर्दैन। सर अदालतहरूमा बाहेक मुलुकी ऐनको विषय कहीँ पनि उठ्दैन। किन उठ्दैन भन्दा त्यो सबैतिर प्रतिबन्धित गरेर राखिएको छ। जनतालाई चाहिँ एउटा चाहिँ भ्रममा पारिएको छ। यो भ्रममा पार्नु हुँदैन भनेर हामीले यो वित्तीय ऐन र यो सहकारी ऐन जो छ यो मुलुकी ऐन विपरीत छ भन्ने ठहर गरेका छौँ। यो कारण के हो भने नेतृत्व र दृष्टिकोणको फरक कारणै हो।
जस्तो तपाईँहरूले विचार गर्दा होइन, जस्तो तपाईँहरूले अहिलेसम्मको अनुभव अनुसन्धानले चाहिँ ऐनमा नै खराबी छ।
ऐनै खराब छ। विशेष वित्तीय ऐन र सहकारी ऐन यिनी दुइटै यो जनताको पक्षमा छैनन्।
जस्तो तपाईँहरू त आफै पनि सङ्घर्ष गरि नै रहनु भएको छ होइन? अब सङ्घर्ष समिति नै बनाएर सङ्घर्ष गरिरहँदाखेरि केही अगाडि मात्रै तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो, त्यसमा धेरै कानुनविदहरू पनि जमघट थियो होइन, उहाँहरूले पनि आफआफ्नो विचारहरू राख्नु भएको थियो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब कानुन सम्मत पनि जानुपर्छ भनेर तपाईँहरूलाई सुझाव पनि दिएको पाइएको छ होइन?
हजुर हजुर
त्यसमा तपाईँहरू यसमा कानुन सम्मत गइसक्नु भएको छ अथवा के छ?
हामी कानुन सम्मत गएका छौँ। हामी यत्रो आन्दोलन हुँदा पनि पीडितलाई एउटा प्रतिवेदन कार्यान्वयन गर्न केले रोक्यो त भन्दा हामी व्यवस्थापिकाले पनि सकेन, कार्यपालिकाले पनि सकेन। त्यसकारण हामी सम्मानित सर्वोच्च न्यायालयमा हामी पुगेका छौँ। यसमा चाहिँ कानुन विभिन्न धेरै चाहिँ क्षेत्रबाट क्षेत्रका कानुनविदहरूसँग हामी चाहिँ परामर्श लियौँ र परामर्श लिइसकेपछि अब अन्तिम उपाय भनेको त न्यायालय हो। न्यायालयले यो प्रतिवेदनको विषयमा हामीले त्यो प्रतिवेदन कार्यान्वयनसहित 1500 जनाले वित्तीय शोषणको चपेटामा परेर आत्महत्या गरेका छन्, तिनको परिवारको क्षतिपूर्तिको कुरा गरेका छौँ, होइन। अनि चाहिँ त्यो 1500 भन्दा बढीले राष्ट्र ब्याङ्कमा उजुरी दर्ता गरिएको थियो, त्यसको पनि विषय उठाएका छौँ, प्रतिवेदनको विषय छ। यी लगायत विषयहरूलाई उठाएर हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। उहाँहरूकै कानुनविदहरूकै सरसल्लाह अनुसारै हामीले चाहिँ त्यो गरेका छौँ र कानुनविदहरूले हामीलाई केही वरिष्ठ कानुनविदहरूले निःशुल्क रूपमा बहस गर्नुभएको छ। यो चाहिँ हामी कानुन सम्मतै हामी अगाडि बढाउन भन्ने मनसायले नै हामी सम्मानित सर्वोच्च अदालतको ढोका घचघचाइरहेका छौँ।
जस्तो लघुवित्त पनि जस्तो अब वित्तीय ऐन अनुसार नै चलेको छ, सहकारी ऐन पनि ऐन अनुसारै चलेको छ, ऐनमा गडबडी छ भनेर तपाईँले भनिरहँदा उनीहरू त अहिले जस्तो ऐन छ नि त्यही अनुसार चलेको छ भने त तपाईँहरू कानुन सम्मत गए पनि त्यसले त केही फरक नपार्ने देखियो नि त यहाँ, होइन?
होइन, मुलुकी ऐनलाई छोपेरै जाने भने यिनी तत्कालै खारेज हुनुपर्छ या राष्ट्रियकरण हुनुपर्छ। हामीले अब राष्ट्रियकरणको मुद्दा उठाएका छौँ, होइन। ब्याङ्क, वित्तीय संस्था, लघुवित्त यी सबै एउटा चाहिँ राष्ट्रियकरण गरेर मात्र राज्यले नै जिम्मा लिएर चाहिँ अगाडि बढाउन सकियो भने मुलुकी ऐन अनुरूप चल्न सजिलो हुन्छ। तर अब विशेष विशेष ऐन बनाइदिएर जनतालाई लुट्नलाई दलाल माफियाहरूलाई एउटा चाहिँ प्रोत्साहित गरेर बनाइएका ऐन हुन्। त्यस कारणले हामीले चाहिँ ती ऐनहरू खारेज गर्नुपर्छ र यो चाहिँ मुलुकी ऐन अन्तर्गत ल्याउनुपर्छ र राष्ट्रियकरण गरेर मुलुकी ऐन मार्फत यी वित्तीय क्षेत्रको गतिविधिहरू मुलुकी ऐन मार्फत चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सो तपाईँहरूलाई आरोप छ के होइन, निमुखा जनताहरू, गरिब निमुखा जनताहरूलाई उचालेर होइन एउटा सङ्घर्ष समिति खडा गरेर चाहिँ उठाइएको छ होइन, लोन लिने नतिर्ने होइन, यो एउटा समस्या देखिन्छ नि त। लोन त लिने होइन, त्यसमा नतिर्ने भएपछि त समस्या आउँछ नि। यो चाहिँ एउटा तपाईँहरूलाई आरोप छ चाहिँ यो उचालिएको गरिब निमुखा जनताहरूलाई चाहिँ उचालिएको भन्ने आरोप छ क्या। त्यसमा तपाईँहरूको हुन त बारम्बार तपाईँहरूले खण्डन गर्दै आउनु भएको छ होइन, यो आरोप पनि छ नि तपाईँहरूलाई त वास्तविकता।
ठिक छ। अब यो हामीले त अब के हो भने, वास्तविक के हो भने त्यो केही मान्छेहरूलाई, केही माफियाका भरौटाहरूलाई त्यस्तो लाग्न सक्छ, तर हामीले के कुरा गरेका छौँ भने 2072 को संविधानमा उल्लेख गरिएको छ त, कुनै पनि जनताले अन्यायमा पर्यो भने शान्तिपूर्ण आवाज र शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार त छ, कि त्यो अधिकार नदिनु पर्यो के अरे, होइन? त्यो अधिकार दिएपछि त अन्यायमा परेको कुरा त बोल्न पाउनु पर्यो नि त। अन्यायको विरुद्धमा नबोल्ने हो भने त 1500 जनाले आत्महत्या गरिसकेका थिए 2078 माघ 1 गतेसम्म, होइन? दसौँ हजारले आत्महत्या गर्थे यदि हामीले त्यो चाहिँ आवाज, यो आवाज नउठाएको भए लाखौँ विस्थापित, दसौँ लाख विस्थापित हुन्थे, लाखौँ सुकुम्बासी बनाइसक्थे। तर हामीले त्यो संविधानलाई का बुँदाहरूलाई टेकेर जनता अन्यायमा पर्यो, यो अन्यायको विरुद्ध बोल्नुपर्छ र राज्यले यसलाई हल गर्नेछ भन्ने विश्वासमा हामीले चाहिँ शान्तिपूर्ण तरिकाले संविधान त हामीले चाहिँ अन्यायको विरुद्ध लड्या हो। अन्याय भएको छ, त्यहाँ अत्याचार भएको छ, त्यसको विरुद्ध बोल्दा जनता उचाले भन्ने जो शब्दहरू प्रयोग गर्ने गर्छन् तल स्थानीय तहसम्म पनि त्यस्तो छ।
छ, त्यो आरोप छ तपाईँहरूलाई।
हजुरले चाहिँ मूल्याङ्कन गर्नुभएको कुरा एकदम ठिक हो। त्यो कसले गर्छ भन्दा जो तिनै वित्तीय माफियाहरूद्वारा सञ्चालित नेता र नेतृत्वद्वारा परिचालित केही नेता कार्यकर्ताहरूले समेत यस्ता कुरा गर्ने गरेका छन्। तर उहाँहरूले जनताको पीडाको लागि होइन कि जनता लुट्ने विधिलाई प्राथमिकता दिएर त्यस्ता कुराहरू गरिरहनु भएको छ। यो सरासर गलत छ। त्यस्तो नबोल्नको लागि त्यस्ता नेतृत्वहरूलाई, नेताहरूलाई स्थानीय तहदेखि केन्द्रसम्म म अनुरोध गर्छु कि हामीले काम नपाएर आन्दोलन गरे होइन, जनतालाई न्याय दिनको लागि वित्तीय, आर्थिक र सामाजिक शोषण भएको कारणले हामीले आन्दोलन उठाएका हौँ। यो हामी ठिक ठाउँमा छौँ, संविधान सम्मत छौँ र यो आन्दोलन यदि निकास पाएन भने आन्दोलन अलि नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भन्नेमा हामी विश्वस्त छौँ।
सो ऋण लिने र नतिर्ने यो पनि त ठुलो समस्या हो नि, होइन र?
यो हो, स्वाभाविक हो। हामीले ऋण नतिर त भने होइन नि त, हामी त हिसाब किताब चाहियो, अन्यायपूर्ण ऋण हो। तपाईँलाई अब यो भन्नुपर्दा यो सामूहिक कर्जा प्रणाली छ नि, असाध्यै विकृतिपूर्ण छ नेपालमा। हामी त सामूहिक कर्जा प्रणालीको अन्त्य गरौँ, हामी त्यो प्रतिवेदनमा पनि लेखिएको छ सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने भनेर। र हामी अब अस्तिको पत्रकार सम्मेलनदेखि हिजोदेखि हामी सामूहिक कर्जा प्रणालीकै अन्त्य हुनुपर्छ नेपालमा। अब यो ठिक छैन, किन भन्दा सहकारी क्षेत्रमा हेर्नुहुन्छ भने म धेरै ठाउँ सहकारी सारा चेतना लगायत यी धेरै सहकारीहरू छन्, तर कि जस्तै सामूहिक बिकु जस्ताले त 10% भित्र कार्यक्रम गरेको देखियो होइन, त्यति ठुलो चाहिँ छैन र व्यक्तिगत रूपमा लोन प्रवाह गरेका छन्, त्यो एउटा सिस्टमले गर्दा त्यति धेरै विकृति छैन त्यसमा। जो विकृतिपूर्ण तरिकाले जो नेताको झोलेहरू छन्, नेताको दाहिने हातहरू छन् नि, त्यस्ताले चलाएको उसमा 10 लाखमा 15-18% तमसुक बनाएका छन्, उनलाई दिन्छन् 8 लाख। भनेपछि यो कहाँसम्मको अन्याय। अनि 2 लाख सुरुमै काटिदिन्छन्, बचत पाउनुहुन्छ भनेर 18%मा तमसुक गराउने, 9% बचत दिन 2 लाख राख्ने, कति पर्सेन्टमा पुग्यो?
2 लाख सुरुमै कटाइयो।
27% पुग्यो त। अनि किस्ता सिस्टम लघुवित्तको जस्तै छ। भनेपछि यो सामूहिक कर्जा प्रणालीमा अन्तर्गतका कुनै पनि कार्यक्रम सफल देखिएन नेपालमा, यसको अन्त्य गर्नुपर्छ। र सहकारीहरूले कतिपय ठाउँमा व्यक्तिगत रूपमा पनि त्यस्तो गरेका छन्। भनेपछि यो यिनी ठिक छैन। यो ऐन त के भयो भने यो मैले हजुर म थोरै कुरा म जोड्न चाहेँ, यो राजनीतिकतिर पनि जोड्न चाहेँ। म त राजनीति गर्न चाहन्न, तर पनि अहिलेसम्म व्यवस्था परिवर्तनमा लडेका जो नेतृत्वहरू छन् नि, अहिले सरकारमा छन्, प्रतिपक्षमा सबैमा छन् नि, यी पालै पालो सरकारमा गएका हुन्। यो नेतृत्वले नेपाली जनतालाई आर्थिक र सामाजिक रूपान्तरण गराउने प्रमुख चिज के हो, विषयवस्तु कहाँबाट चाहिँ त्यो रूपान्तरण गराउन सकिन्छ भन्ने कुरा मूल्याङ्कन गर्न सकेन। व्यवस्था परिवर्तन भयो, अधिकार पाइयो, हाम्रो विचार छ, हाम्रो विचारले परिवर्तन गरौँ वा उसको विचारले परिवर्तन गरौँ। अनि साम्यवाद र समाजवाद यही नै छ नारा त यही हो। म पनि त्यही नाराबाट प्रभावित भएर चाहिँ एउटा व्यवस्थाको विरुद्धमा म पनि लडेका मान्छे हुँ। तर यो व्यवस्था परिवर्तनसम्म ठिकै छ, अधिकार दिलाउने कुरा त्यति नभइकन हुँदैन थियो। तर अर्थव्यवस्थामा आमूल परिवर्तन गर्ने कुरा दिमागमा हाम्रा कुनै पनि नेताको नआएको हुनाले यो समस्या भएको अहिले, हैन। त्यो कहाँबाट हो त भन्दा मुलुकी ऐन अन्तर्गतको वित्तीय ऐन र सहकारी ऐनहरू बनाएर अथवा राज्यले नै सम्पूर्ण वित्तीय अर्थतन्त्रको अर्थप्रणालीको जिम्मेवारी पूर्ण रूपमा राज्यले लिएर गरेको भए यो अवस्था आउने थिएन। यहाँ त निजी कम्पनीलाई दिइएको छ, पैसाको कारोबार गर्न निजी कम्पनीलाई दिइएको छ। राष्ट्र ब्याङ्कमा चाहिँ नियुक्ति पार्टीका केन्द्रीय सदस्य हुन्छन्, हारेका सांसद नियुक्ति हुन्छन्, होइन? अनि चाहिँ उता सहकारी विभागमा पनि त्यही राजनीतिक नियुक्ति छ। भनेपछि त्यो त राजनीति गर्न बनाएको थलो हो। वित्तीय ऐन मार्फत बनाएको राष्ट्र ब्याङ्क त नेपालका ठुला राजनीति जसले जित्छ, जसको ठुलो हुन्छ त्यसको राजनीति गर्ने थलो बाहेक सहकारी र नेपालको वित्तीय ऐन राजनीति गर्ने थलो बाहेक अरू केही पनि छैन। जनताको पक्षमा जनतालाई आमूल परिवर्तन गर्ने, आर्थिक समाज रूपान्तरण गर्ने, जनताको अवस्था परिवर्तन गर्ने भन्ने कुरा वाइघात भरम सिर्जना गरेर समाजवाद र साम्यवादको नाममा भोट बटुल्ने बाहेक यो नेतृत्वले गरेन। हामीले सामाजिक अभियानको नाता, अभियन्ताहरूको नाताले र अभियानको तर्फबाट यी कुरा सुधार्नुहोस् भनेर हामीले औँलाइरहेका छौँ त। उहाँहरूले हेरेर ल सुधारौँ भनेर बोलाउनु पर्दैन, छलफल गर्नु पर्दैन। भनेपछि उहाँहरूलाई डर लागेको छ। विश्व मुलुकी ऐन अनुसार चले त यी चुनावमा आउने पैसा त बन्द हुन्छन्, किनभने दलालहरूले कमाउनु पाउन्नन्, चुनावमा पैसा दिन्नन्, त्यस कारणले त्यसलाई बन्द गर्न चाहन्नन्। अनि विभिन्न वित्तीय ऐन कानुन अन्तर्गत छ, कहाँ छ कानुन अन्तर्गत? सहकारी ऐन र मुलुकी ऐनभन्दा बाहिर बनाइने सहकारी सम्बन्धी ऐन र राष्ट्र ब्याङ्कद्वारा परिचालित हुने वित्तीय ऐन मार्फत परिचालित हुने ऐनहरू कानुनसम्मत छैनन्, मुलुकी ऐनसम्मत छैनन्, यिनको अन्त्य हुनुपर्छ, यसको खारेज गर्नु। यस्ता नीति बनाउनेहरूलाई भोलिको पुस्ताले, मलाई लाग्छ हामीले जो उठाएको मुद्दा र यो मुद्दा यदि भोलिको पुस्ताले राम्रोसँग अध्ययन गरेर बुझ्यो भने जेल जाने त जसले यस्ता नीति बनाएका छन् नि जनता लुट्ने, यो नीति बनाउने नेता र नेतृत्व समेत जेल हाल्छन् जनताले भन्ने हामीले चाहिँ त्यो मूल्याङ्कन गरे। यिनीहरूले गर्नु पर्यो, हामीलाई विश्वास छ व्यवस्था परिवर्तनमा नेतृत्व गरेका हुन् यिनीहरूले, आर्थिक परिवर्तन गर्नुपर्छ, जनताको पक्षमा आर्थिक सामाजिक रूपान्तरण गरेर समाधान उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने हामीले सुझाएका हुन् त। हामी त सुझाइरहेका छौँ। यदि यिनले मानेनन् भने यही मुद्दालाई टेकेर ठुलो नेपालमा विद्रोह हुन्छ र यिनका पत्ता साफ हुन सक्छन्। त्यस कारणले यस्तो नहोस्, व्यवस्था परिवर्तनमा भूमिका खेलेको हुनाले उहाँहरूले नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर यो केले रोकेको छ भन्ने कुरा त मैले भनिहालेँ नि।
त्यसो तपाईँहरूले चाहिँ 2000 अब यो आउँदो साल होइन वैशाखसम्म चाहिँ मागहरू सम्बोधन नभए नयाँ विद्रोह गर्ने भनेर तपाईँहरूले घोषणा पनि गर्नुभएको छ नि होइन?
हजुर हजुर हो।
के हुन्छ अब तपाईँहरूको चाहिँ नयाँ विद्रोह भनेको कस्तो हो, कसरी जानुहुन्छ अगाडि?
अब हामी अब राष्ट्रिय सम्मेलन गर्ने भनेर गएका छौँ। राष्ट्रिय सम्मेलनको आयोजना हामी किन गऱ्यौँ भने समग्र वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणको विरुद्धमा लड्ने सम्पूर्ण सङ्घर्षरत अभियानहरू एकै ठाउँ भएर होइन, एकै ठाउँ भएर हामीले राखेका मागमा पनि अझै अपुग भए थपघट गरेर हामी चाहिँ एउटा राष्ट्रिय सम्मेलन मार्फत वित्तीय शोषणको आन्दोलनलाई केन्द्रीकृत गरेर यी चाहिँ यो चाहिँ वित्तीय अराजकता जो छ यसको अन्त्य गरेर हामीले भनेका छौँ स्थायित्व र आर्थिक क्रान्तिको लागि संविधान परिमार्जन सभाको आयोजना गरौँ, वित्तीय शोषण, राजनीतिक व्यथित र भ्रष्टाचारको अन्त्य गरौँ भनेर यो मूल नारासहित हामी अगाडि बढ्न खोजेका छौँ। यो राष्ट्रिय सम्मेलन हामी गर्छौँ। मलाई लाग्छ धेरै अभियान त धेरै वित्तीय शोषण विरुद्ध लड्ने सङ्घर्षरत पक्षहरू एकजुट हुन्छौँ र हामी राष्ट्रिय सम्मेलनमा बलियो शक्ति, बलियो नेतृत्व र बलियो चाहिँ एउटा आधार तयार बनाएर हामी विद्रोहमा जान्छौँ। अब शान्तिपूर्ण आन्दोलन त देखियो नि त, शान्तिपूर्ण आन्दोलन गरे मिटर ब्याज पीडितहरू साथीहरूले दुई दुई पटक चाहिँ सहमतिहरू भए, आज ती सहमतिहरू कहाँ पुगे? आज एउटा मिटर ब्याज पीडितहरूलाई तपाईँको चाहिँ मृत्यु अलि 2-4 15 दिन पहिला पनि फेरि कता आगो लाउने कुरो आदि इत्यादि कुरो आइरहेको छ नि त सामाजिक सञ्जालमा। त्यो यो मिटर ब्याजी समस्या पनि हल भएन। मिटर ब्याजी समस्याको हल भनेको त जाली तमसुक रद्द गर्ने निर्णय गर्न सक्नु पऱ्यो नि। त्यही मिटर ब्याजीले त्यही आउँछ कुरो, त्यही मिटर ब्याजीले 1 को 2 खान्छ, 1 लाख लिएर 6 महिना 2 लाख ल्याउँछ होइन, अनि त्यो 2 लाख मध्ये 50,000 चुनावलाई नेताहरूलाई। त्यही भएर निर्णय गर्न सक्दैनन्। निर्णय गर्न भन्दा अझै त्यो निर्णय गर्नु त धेरै ठुलो कुरो होला। बने त्यो आयोगद्वारा त्यो गृहमा दुई दुई पटक चाहिँ बन्यो नि त, सम्झौता भयो, प्रतिवेदन बने, खोइ त कार्यान्वयन छैन। गर्दाखेरि यो चाहिँ मिटर ब्याजी समस्या पनि जटिल बनेर गएको छ र हामी चाहिँ जाली तमसुक रद्द बाहेक मिटर ब्याजी पीडितले न्याय पाउँदैन भन्ने चाहिँ हाम्रो मान्यतासहित हामी जाली तमसुक रद्दको कुरा गरेका छौँ। र यसले चाहिँ अब आन्दोलन एकीकृत भएर लैजानको लागि नै राष्ट्रिय सम्मेलनको आयोजना गरेका हौँ। राष्ट्रिय सम्मेलन मार्फत अब मलाई लाग्छ यो शान्तिपूर्ण आन्दोलन जिन्दाबाद मुर्दाबाद खारेज गर भनेर हुन्छ जस्तो लाग्दैन। अर्को विद्रोह त्यो पनि एउटा पाटो होला, तर अलि आम विद्रोहमा नगएर हुँदैन।
माइती घर मण्डलामा मात्रै बसेर भएन अब।
त्यसो भएर हामी विद्रोह अब आन्दोलन होइन, विद्रोह हो।
जस्तो विद्रोह, जस्तो तपाईँहरूले चेतावनी पनि दिनुभएको छ।
हजुर, विद्रोहबाटै यो समस्याको समाधान हुने हो। मलाई लाग्छ, मैले अनुभूति गरेको अब थोरै देखाएको छन् नि त, पीडितहरू थोरै छन्, यिनलाई व्यवस्था गर्न गरे नि हुन्छ, जे गरे नि हुन्छ भन्ने अहिले चाहिँ यो राज्य पक्षको त्यस्तो देखिन्छ। तर त्यो सरासर गलत छ, किनभने हामीले संविधानलाई टेकेर नै विद्रोहको तपाईँको तयारी गरेर अगाडि बढ्ने सम्भावना छ।
तपाईँहरू सम्पूर्ण वित्तीय शोषण पीडितहरू एक हुँदै हुनुहुन्छ अहिले।
एक भएर नै विद्रोह हुन्छ, हामीले मात्र विद्रोह गर्न सक्दैनौँ, सबै मिलेर नै विद्रोह हुने हो।
अब एउटा सानो सानो समूहलाई एउटा ठुलो समूह बनाएर जाँदै हुनुहुन्छ।
ठुलो समूह बनाएर बल्ल विद्रोहको नेतृत्व गर्न सक्छ।
अब विद्रोह, जस्तो विद्रोह भन्नुभयो होइन, कस्तो किसिमको हुन्छ यो पनि अलिकति खुलासा गरौँ न।
शान्तिपूर्णै हुन्छ, शान्तिपूर्णै हुन्छ। अब विद्रोह भनेपछि त अब देखिया छ नि त व्यवस्था परिवर्तन गर्न के कस्ता विद्रोहहरू भए होइन, तर हतियारबद्ध हुँदैन, ए ढुक्क हुनुहोस् होइन, हतियारबद्ध हुँदैन।
विद्रोह भन्ने बित्तिकै
अहिलेको दुनियाँमा हतियारबद्ध युद्ध गर्छु भन्ने मूर्खता बाहेक अरू केही हुँदैन। तर शान्तिपूर्ण जनविद्रोह चाहिँ हुन्छ। व्यवस्था परिवर्तनको निमित्त 19 दिने आन्दोलन कसरी भएको थियो, 46-47को आन्दोलन, त्यसप्रति हामी पनि सानसाना विद्यार्थीमा आबद्ध भएर, विद्यार्थी सङ्गठनमा आबद्ध भएर हामी पनि त्यो बहुदल र निर्दलको बहुदलको पक्षमा ढुङ्गा हान्दै हिँडेका हौँ। त्यतिखेरको विद्रोह नि हामीले हेरेका छौँ, अनुभूति छ। अनि 10 वर्ष जनयुद्धको पनि अनुभव छ, 19 दिने आन्दोलनको पनि अनुभव छ। त्यस कारणले शान्तिपूर्ण जनविद्रोह कसैले रोक्न सक्दैन।
तर तपाईँहरूलाई राज्यले किन पत्याएन? राज्यले किन तपाईँहरू अलिकति नियम नीति विपरीत बाहिरै हुनुहुन्थ्यो।
अब यस्तो छ, यस्तो होइन, ठ्याक्कै नपताएको भन्ने पनि मिलेन, किनभने मैले भने नि नेतृत्वको दृष्टिकोणको कुरा रहेछ होइन। अब पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हुने सरकारले त हेऱ्यो त, अलिकति उहाँहरूले जनताको मुद्दा हो, जनतालाई केही गर्नु लचक, केही लचक चाहिँ उहाँको सरकारको पालामा केही लचकता अपनाइयो।
अलिकति लचक हुनुभयो हो।
म आमरण अनसन बस्दा नि वार्ता कमिटी भयो, राष्ट्र ब्याङ्कमा त फेरि पार्टीको नेतृत्व थियो, गभर्नर नियुक्ति गरिएको थियो, त्यस कारणले गभर्नरबाट उता राष्ट्र ब्याङ्कमा प्रतिनिधि नपठाए त्यो वार्ता असफल भए पनि पछिल्लो चरणको जो 80 चैत 2 गतेको वार्ताले त पूर्णता पायो र सफलता प्राप्त भयो नि त, प्रतिवेदन बन्यो।
केही सम्बोधन गरियो।
त्यो नेतृत्वको दृष्टिकोणको कुरा रहेछ होइन। केही लचकता, केही पीडितलाई गर्नुपर्छ, जनताले विद्रोह गरे के हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले बुझ्यो होइन। अहिलेको सरकारको दृष्टिकोण के छ त भन्दा अब उही चुनावमा पैसा पाइन्न कि भन्ने उहाँहरूलाई डर छ। त्यही भएर यो हाम्रो चाहिँ प्रतिवेदन कार्यान्वयन गरिएको छैन र हाम्रो मुद्दालाई अपहेलना गरिएको छ। यसको परिणाम अब भोलि जनताले देखाइहाल्छ।
तपाईँहरूको लगभग 13वटा माग राखेर होइन तपाईँहरूले चाहिँ यो घोषणा गर्नुभएको रहेछ होइन सरकारसँग तपाईँहरूको यो माग भनेर।
हजुर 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 हजुर
यो 13 नम्बरमा संविधान परिमार्जन सभाको आयोजना भनेर भन्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
यो अलिकति अगाडि तपाईँले कुरा पनि निकाल्नु भएको थियो होइन। यसको सम्भावना कतिको देखिन्छ? यो हुन त तपाईँहरूले देखेरै अगाडि होइन यो माग राख्नु भयो होला, तर यो धेरै गाह्रो छ नि होइन र?
अब है छैन, धेरै गाह्रो छैन। किन छैन भने हिजो बीपीले बनारसमा नेपाली काङ्ग्रेस बनाउँदा त 2003 सालमा नेपाली काङ्ग्रेस समाजवादको नारा लिएर नेपाली काङ्ग्रेस स्थापना गर्दा राणा जान्छ भन्ने कसैले सोचेको थियो नेपालमा? सोचेको थियो। तर जनता चाहिँ उत्पीडनमा थिए, अन्यायमा थिए, अत्याचारमा थिए र बीपीको कुरा सुनेर जनताले विद्रोह गरे हो नि त। राणा त गयो हैन। त्यसपछि चाहिँ अब फेरि अब सिधै 46 सालमा आउन अनेक विद्रोहहरू त्यहाँ हुँदै गए। 70 सालमा को भयो आदि इत्यादि धेरै कुरा गर्दा समय अभाव आदि यति होला। तर 46 सालमा 36 सालमा जन्मसङ्ग्रह भयो, निर्दलले नै जित्यो, अनि त्यहाँ विभिन्न टिकडमले जित्या हो। 36 सालमै बहुदल आउँथ्यो होइन। यसो मूल्याङ्कन गर्दा म त 6 वर्ष 5-6 वर्षको थिएँ होइन, निर्दल र बहुदल भन्ने थियो। तर पनि 46मा त आयो त। 36 सालमा बहुदलका बाक्सा फालेर पनि त 10 वर्षपछि त फेरि विद्रोह भयो त। निर्दल टिकिरहन त सकेन नि त, पञ्चायत व्यवस्था टिक्न त सकेन। बहुदल आयो, बहुदलले पनि पूर्ण अधिकार दिएन, जनतालाई अधिकार दिएन भन्दा 10 वर्ष जनयुद्ध भयो। अनि त्यो मार्फत 12 बुँदे समझदारी हुँदै 19 दिने आन्दोलन भयो। आखिर यो सम्भवै छैन गणतन्त्र, संविधान सभाको निर्वाचन सम्भवै छैन भन्ने नेतृत्व पनि त त्यही युद्ध लड्ने नेतृत्वसित सहमति गर्यो नि त। किन भन्दा त्यो सम्भव थियो, त्यो सम्भव थियो। सङ्घर्षले, एउटा सङ्घर्षले उठान गरेको कुरालाई त्यो सहमतिमा नगएको भए राज्य फेरि विखण्डनतिर आदि इत्यादितिर जाने हुँदा यो सम्भव छ। जसरी चाहिँ त्यो हिजो संविधान सभाको निर्वाचन हुन्न, गणतन्त्र आउन्न नेपालमा भन्नेहरू अहिले त सत्तामा छन् होइन। र आम जनताले त विश्वास के गर्यो भने गणतन्त्र ल्याउनुपर्छ, यो गर्नुपर्छ भने विद्रोह गर्यो नि त। विद्रोहको चापलाई कसैले छेक्न सक्दैन। विद्रोहमा शक्ति हुन्छ, जनताको शक्तिलाई कसैले अवहेलना गर्न मिल्दैन। हामीले उठाएको विषय पनि हिजो मिलेन र अहिलेसम्म आइयो, यतिको बोल्ने त भयो नि। वित्तीय क्षेत्र चाहिँ अराजकपूर्ण छ, वित्तीय क्षेत्र चाहिँ तपाईँको चाहिँ मुलुकी ऐनसम्म छैन, यो चाहिँ एउटा माफियाहरूले चलाए सञ्चालन गर्ने थलो बन्यो, यसको अन्त्य हुनुपर्छ भन्दा माग पुरा नहुने कुरा गलत हुन्छ माग। किनभने यो कुरा जनतालाई हामी बुझाउँदैछौँ। हामी राष्ट्रिय सम्मेलनसम्म हामी 12 जना विभागीय प्रमुखहरू छौँ। हामी 6-6 जनाको टिम पूर्व र पश्चिम अभियान चलाएर वडा वडामा गएर, स्थानीय तहमा गएर, जिल्ला प्रशासन सबै ठाउँ जनप्रतिनिधि, राजनीतिक दल, तपाईँको चाहिँ कार्यालय प्रमुखहरू, आम बौद्धिक वर्ग र जनतामा र तपाईँहरू जस्ता पत्रकार जसो सञ्चार सम्प्रेषण गर्नुहुने तपाईँहरूसँग लगायत हामी चाहिँ छलफल गर्दै यो मुद्दालाई पूर्ण रूपमा स्थापित गरेर राष्ट्रिय सम्मेलन गर्ने योजना बनाएका छौँ। त्यस कारणले संविधान परिमार्जन सभाको आयोजना नगरी, ल सभाकै आयोजना भएन ल ठिक छ, संविधान परिमार्जन नगरी सहकारी सम्बन्धी ऐन र वित्तीय क्षेत्र विशेष वित्तीय ऐन, यी दुईटा ऐनलाई मुलुकी ऐन अन्तर्गत ल्याउने गरी त्यहाँभित्र संविधान ती विशेष तिनी ऐनहरूभित्र भएका कमी कमजोरीलाई परिमार्जन गरेर मुलुकी ऐन अन्तर्गत ल्याएर यो संविधान परिमार्जन गरेर मात्रै नेपालको आर्थिक र सामाजिक रूपान्तरण सम्भव छ। नेपाली जनताको अवस्था परिवर्तन यही अहिलेको ऐनहरूले हुन सक्दैन। त्यस कारणले संविधान परिमार्जन सभाको आयोजना गर्नुपर्छ, संविधान परिमार्जन गर्नैपर्छ, यसको लागि नेपाली जनताले साथ दिनुपर्छ भन्ने हाम्रो जिकिर छ। किनभने यसमा भएन भने नेपाली जनताको भविष्य अन्धकार छ। किनभने अहिले करोड होइन 80 लाखभन्दा माथि युवाहरू आज चाहिँ हिजो मजदुर पठाइयो विदेशमा, पछि विद्यार्थी पठाइयो, अब व्यवसाय जान्छन्, नेपालमा को रहन्छ? कोही पनि नरहने भए। त्यस कारणले नेपालमा गरिखाने अथवा अवस्था परिवर्तनको लागि गरिखाने अवस्था सिर्जना गर्नको लागि हाम्रा यी दुईटा ऐन बाधक छन्। ती बाधक भएको हुनाले त्यसमा परिमार्जन अनिवार्य शर्त हो। यो कुरा आम राजनीतिक दल, बुद्धिजीवी र समाजसेवी, नेपाली जनसमुदाय सबैले चाहिँ बुझ्नै पर्छ र यसमा चाहिँ आन्दोलनमा होमिनै पर्छ, विद्रोहमा जानै पर्छ भन्ने हाम्रो जिकिर छ।
हस्, आजको समय सकिसकेको छ। यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा चाहिँ विगतदेखि अहिलेसम्म हाम्रो यो पीडितको आन्दोलनलाई, पीडितको आवाजहरूलाई प्रमुखताका साथ उठाएर समाचार सम्प्रेषण गरिरहनु भएकोमा हजुरहरूलाई जस्ता पत्रकारहरू धेरै हुनुहुन्छ र लगायत हजुरलाई विशेष धन्यवाद दिँदै आम राजनीतिक दल र सम्पूर्ण नेपाली जनसमुदायहरूलाई, विदेश देश विदेश सबै ठाउँ रहनुहुने जनसमुदायहरूलाई वित्तीय शोषणको अन्त्यको लागि संविधान परिमार्जन सभाको आयोजना गर्नको लागि, नेपालमा राजनीतिक स्थायित्व र आर्थिक क्रान्तिको लागि संविधान परिमार्जन सभा आवश्यक छ। वित्तीय शोषण र राजनीतिक व्यथिति र भ्रष्टाचारको अन्त्य गर्नको लागि यो अनिवार्य शर्त हो। सबै एकजुट भएर लाग्नुहुन म अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा विशेष गरेर आज हामीले लघुवित्त तथा वित्तीय शोषण पीडितहरूका विषयमा आज हामीले चर्चा गऱ्यौँ। विगत लामो समयदेखि सङ्घर्ष गर्दै, सङ्घर्ष समिति नै बनाएर सङ्घर्ष गर्दै आउनुभएको उहाँहरूको लगायत अहिले 13 बुँदे मागहरू राखेर पनि उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ। र आज हामीले विशेष गरेर यिनै विषयमा चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आज हामीसँग विशेष गरेर यो कुराकानीका लागि हुनुहुन्थ्यो लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मनिराम ज्ञवालीसँग आज हामीले यस विषयमा चर्चा र छलफल गऱ्यौँ र अर्को एक दिन यस्तै व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, आजलाई बिदा पाऊँ। नमस्कार।